नजरमा अवाञ्छित निर्वाचन हो।
मैले बिहान बिहान 7 बजी उठाइदिन्छु।
यो हामीले नचाहेको निर्वाचन हो। संविधानको हिसाबले, हाम्रो लोकतान्त्रिक प्रक्रियाका हिसाबले, अथवा हामीले जे संरचनाहरू बनाएका छौँ, प्रक्रियाहरू बनाएका छौँ, संवैधानिक प्रक्रियाहरू बनाएका छौँ, त्यस हिसाबले यो अकस्मात हामीमाथि आइपरेको चुनाव हो। यस अर्थमा यो वाञ्छित नेपाली राष्ट्रले, जनताले चाहेको चुनाव थिएन, तर यो अपरिहार्य चुनाव हो। किनभने जुन एउटा असाधारण भवितव्यमा हामीले पर्यौँ, राष्ट्र पर्यो र यसको निकास के हुन सक्छ भन्दा तत्कालका लागि हामी निर्वाचनमा जाने बाहेक अर्को निकास हुन सक्दैन थियो। यसले गर्दाखेरि यो अपरिहार्य छ, अवाञ्छित हो, नचाहेको कुरा हो, तर यो अपरिहार्य हो। दोस्रो कुरा, हामीले असाध्यै धेरै ठुलो विध्वंसबाट केही राष्ट्रिय शिक्षा, दूरगामी रणनीतिक शिक्षा लिन सक्थ्यो यो मुलुकले। खास गरी आगामी दिनमा यस्ता घटनाहरू नदोहोरिनका लागि एउटा सङ्कल्प गर्न सक्थ्यो राष्ट्रले, भनेको राजनीतिक पार्टीहरूले त्यो गर्न सक्थ्यो। किनभने राजनीतिक पार्टीहरूको घोर नालायकीका कारणले जेनजी प्रदर्शनको आयोजना भयो, त्यो अपहरित भयो र त्यसका नाममा त्यसलाई सिरानी हालेर जुन विध्वंस मचाइयो त्यो सानोतिनो विध्वंस थिएन, त्यो हाम्रो सार्वभौम सत्तामाथिको आक्रमण थियो। यी दुईटै कुरा हामीले कार्पेट मुनि हालेर, लुकाएर, अनदेखा गरेर हामी चुनावमा जाँदैछौँ। गणतन्त्रमा, लोकतान्त्रिक गणतन्त्रमा मुलुक चलाउने भनेको पार्टीहरूले नै हो। पार्टीहरू जस्ता हुन्छन्, जस्तो गर्छ राष्ट्रले त्यस्तै गर्छ। यस्तो अवस्थामा पार्टीहरूको नालायकीलाई लुकाएरै हामी निर्वाचनमा जाँदैछौँ। के नालायकी थियो? तिनको राजनीतिक, तिनको आर्थिक नीतिहरूको हिसाबले, खास गरी राजनीतिक क्षेत्रमा र आर्थिक क्षेत्रमा तिनका नालायकीहरू छरपष्ट भएका थिए र त्यो छरपष्ट भएको नालायकीलाई राष्ट्रले यो नालायकी थियो, फलाना फलानाले नालायकी गरेका थिए भनेर हामीले त्यसलाई स्थापित गर्नु पर्थ्यो, जसले गर्दाखेरि अबको राज्यले यस्ता नालायकीहरू गर्दैन, अब राजनीतिले यस्तो नालायकी गर्दैन, अब हाम्रो राजनीतिमा आउने कोही पनि नेताले त्यस खालका नालायकीहरू गर्दैन जुन कमरेड ओलीले गर्नुभयो, देउवाजीले गर्नुभयो, प्रचण्डजी र अरू केही नेताहरूले चाहिँ नालायकी गरे, यी खालका नालायकी गरे इतिहासमा। अब यो मुलुकमा राजनीति गर्ने कसैले पनि यो नालायकी गर्दैन भनेर हामीले स्थापित गर्नु पर्थ्यो, त्यो सङ्कल्प गर्नु पर्थ्यो। तर तिनका नालायकीका नाममा देशभित्र र बाहिरका षड्यन्त्रकारीहरू जसरी जसरी षड्यन्त्र गरे, त्यसमा पुनरुत्थानवादीहरू, सामाजिक लफङ्गा, सोसल लम्पेन भन्छु मैले चाहिँ, सामाजिक लफङ्गाहरू र अरू अपराधीहरू, होइन, समाजका तमाम खालका अपराधीहरू मिलेर जसरी चाहिँ जुन तोडफोड गरे र सार्वभौम सत्तामाथि आक्रमण गरे, अब यो नदोहोरिनका लागि के गर्नुपर्छ, अब यस्तो नहुनका लागि के गर्नुपर्छ भनेर हामीले शिक्षा लिनुपर्छ। नत्र भने हाम्रो जस्तो भूराजनीतिको यत्रा ठुला उदाउँदा शक्तिशाली मुलुकहरूको बीचमा रहेको यो सानो मुलुकको सार्वभौम सत्ताको यो हालत मुलुकले झेल्न सक्दैन। फेरि अर्को धक्का मुलुकले झेल्न सक्छ कि सक्दैन, यसै हामीले कल्पना गरौँ न। यो एकदमै अत्यास लाग्दो, सम्झिँदाखेरि पनि अत्यास लाग्दो कुरा हो। यो कुरा हामीले स्थापित गरेर जानु पर्थ्यो। यति दुईटा गर्न सकेको भए आजको यो समयमा, आज मैले भने भूराजनीतिको आजको यो समयमा राष्ट्रले यस्तो सङ्कल्प गरेर जाँदा एकातिर राज्यलाई हामीले राजनीतिलाई सुधारेर जान सक्थ्यौँ, अगाडिको बाटो स्पष्ट हुन्थ्यो। यो बिचमा जति अल्मलिएका छौँ, संविधान बनाएपछि हामीले जति अल्मलिएका थियौँ त्यो बाटो प्रष्ट हुन्थ्यो र हामी एउटा निर्दिष्ट उसमा जान्थ्यौँ, दिशामा चाहिँ जान्थ्यौँ, मुलुक त्यतापट्टि जान्थ्यो र यस्ता यस्ता षड्यन्त्रहरूका प्रति राष्ट्र सजग हुन्थ्यो। भविष्यमा यस खालका कुनै पनि षड्यन्त्रका विरुद्ध राष्ट्र एकताबद्ध भएर लड्थ्यो। त्यो अवसर चाहिँ हामीले गुमाएका छौँ। दुःखपूर्वक भन्नुपर्छ, यो सुरुदेखि हामीले यो कुरा भनिराखेका छौँ, तर यो कुरा हामीले स्थापित गर्न सकिएन र हामी यो कुरालाई यत्तिकै राखेर, यत्तिकै नजरअन्दाज।
अन्दाज गरेर निर्वाचनमा जाँदैछौँ। कसैले सोध्यो भनेदेखि हामीले गौरीबहादुर कार्कीलाई जिम्मा लगाउने कुरा गरेका छौँ, जुन अर्को नालायकी हो। यत्रो ठुलो मुद्दाहरू चाहिँ गौरीबहादुर कार्कीको सामान्य एउटा कानुनी आयोगलाई जिम्मा लगाएर हामी जुन जाँदैछौँ, त्यसमा पनि हाम्रो यसै पनि प्रश्न छ, तपाईँहरू पनि बुझ्नुहुन्छ, राष्ट्रले बुझिहाल्छ, उहाँहरू नै बुझ्नुहुन्छ सम्भवतः। के भयो भन्दाखेरि प्रतिबन्ध लायो सामाजिक सञ्जालमा राज्यले, त्यसकोले यो उमेर समूहका जेनजीहरूमा चाहिँ भयङ्कर आक्रोश उत्पन्न गर्यो। तिनीहरूले एउटा प्रदर्शनीको आयोजना गरे, त्यसमा राज्यले दमन गर्यो, त्यसको आक्रोशले उत्पन्न जनताको चाहिँ भिडले, आक्रोशित भिडले चाहिँ तोडफोड मचाइयो, देशव्यापी रूपमा आगजनी गर्यो भनेर उसले लेख्ने खास कोर कुरा यही। अरू कानुन सानुन केही मिलाउला, केही मान्छेहरू रेफरेन्स बयान सयानका कुराहरू गर्ला, तर गौरी आयोगले गर्ने, गौरीबहादुर कार्कीको आयोगले गर्ने हो भनेको भन्नुहोस्। योभन्दा भयङ्कर ठुलो अर्को केही ल्याएछ भनेदेखि त म पनि कामना गर्छु कि मेरा आशंका गलत हुन्, म गलत हुन परोस् भन्ने त म पनि के अरे अपेक्षा गर्छु। तर दुर्भाग्यले त्यसो हुँदै छैन। मैले भनेकै आशंका चाहिँ हामीले भनेकै, हामीले राखेकै देखेकै आशंका सही हुँदैछन्। गौरीबहादुर कार्कीले त्यही गर्नेछन्। र यसरी केही पेजको चाहिँ एउटा डकुमेन्टमा हामीले सारा नालायकीहरू, अस्तिका नालायक नालायक थिए, त्यस पछाडि पनि नबिउजिने नालायकहरूको राजनीतिक एउटा समुदाय लिएर हामी चाहिँ अगाडि बढ्दैछौँ। यो डरलाग्दो कुरा हुँदैछ साथी हो। तर सौभाग्यले चुनाव हुँदैछ। फेरि पनि यो अवाञ्छित हो, तर सौभाग्यले यो चुनाव हुँदैछ। दुर्भाग्यले यसले निकास दिँदै छैन। अब यसमा अब तपाईँहरू स्वभावले निर्वाचनको सन्दर्भमा केही कुरा सोध्नुहुन्छ नै होला। हाम्रो तर्फबाट भन्दाखेरि चाहिँ सबैले अहिले प्रोजेक्ट गनेर बसेका छन्। 10 बुँदे प्रोजेक्ट, 12 बुँदे प्रोजेक्ट, होइन, 100 दिनमा गरिने 100 काम भनेर जे गर्दैछन्, प्रोजेक्टमा आधारित भएर जो जसले जे काम गर्दैछन्, यो सबै केही हुन जाँदै छैन। यो हिजो जस्तै हुँदैछ। मैले केही ठाउँमा भनेको छु, कतिसम्म झुट बोल्ने राजनीतिलाई हामीले प्रोत्साहित गर्दैछौँ र प्रोत्साहित हुँदैछ भन्दाखेरि चाहिँ अरूले त ढाँटेकै थिए। हामीले हिजो चाहिँ रेलको कुरा गरेर ढाँट्यौँ, भ्यू टावरको कुरा गरेर ढाँट्यौँ, होइन, यो पानी जहाजको कुरा गरेर ढाँट्यौँ। अब गर्दा गर्दा हाम्रो 17-18% आगामी 5 वर्षभित्रमा 17-18% मुलुकको आर्थिक वृद्धि गर्ने भनेर चाहिँ समेत हामीले घोषणापत्रमा लेखेका छौँ र त्यसलाई वाचापत्र, करारपत्र भनेर हिँड्दैछौँ र त्यसमा भोट हाल्दैछौँ हामीले। यो सबै कुरा किन भयो भन्दा मैले फेरि पनि भन्दैछु कि राजनीतिलाई केवल पार्टीको हिजो जसरी पार्टीलाई एउटा मौजा बनाएर त्यसमा कब्जा जमाएपछि राज्यमा आफ्नो हैसियत जमाउन सकिने, सत्ताभोग गर्न सकिने जुन प्रवृत्ति थियो, आज पनि त्यसमाथि क्वेसन कसैले गरेन र हामी त्यतिपट्टि जाँदैछौँ, जसले गर्दा हामी फेरि ठक्कर खाँदैछौँ। गर्नुपर्ने त के थियो भने हामीले 40 वर्ष हिँडेको विकासको जुन बाटो थियो त्यो माथि पुनर्विचार गर्नु पर्थ्यो। आज राष्ट्रले यो ठाउँमा उभिएपछि त्यसमाथि पुनर्विचार गर्नुपर्छ। त्यो भनेको हामीले मूलभूत रूपले अहिलेसम्म पश्चिममा आधारित, होइन, यो पराश्रित परनिर्भर विकासको जुन बाटो हिँडेर हामी आयौँ, हामीलाई वर्ल्ड ब्याङ्कको सहयोग लियौँ, आइएमएफको सहयोग लियौँ, अरू पश्चिमा थिङ्क ट्याङ्कहरूको सहयोग लियौँ, तिनका विचारहरूलाई अवलम्बन गऱ्यौँ। राजनीतिमा पनि करिब करिब हामीले भनेका छौँ कि हामीले राजनीतिलाई पनि घरेलुकरण गरेनौँ, ब्रिटिस पार्लियामेन्टेरियन सिस्टम नै सबभन्दा राम्रो हो भन्यौँ र त्यसमा केही, होइन, फुली बुलाकी हालेर त्यसलाई अलिकति सजाएर चाहिँ जस्ताको तस्तै राख्ने प्रयत्न गऱ्यौँ। यसले गर्दा अहिलेको राजनीति, अहिलेको संविधान, अहिलेको अर्थतन्त्र सँगसँगै जान सक्दैन। यस अर्थमा यसलाई समाधान गर्न सकेनौँ भने यो व्यवस्था नै यही हिसाबले, आजकै हिसाबले यो व्यवस्था लामो जान सक्दैन, यसले सङ्कट उत्पन्न गरि नै रहन्छ। यो पराश्रित विकासले हामी कहाँ रोजगारी दिँदै दिँदैन। यो चाहिँ यो हामीले किटानी गरेर भन्न चाहन्छौँ कि रोजगारी सिर्जना हुँदैन। रोजगारी सिर्जना नहुने मुलुक भनेको त्यो परनिर्भर मुलुक हो, त्यसमा दलाल पुँजीवाद, बिचौलिया तन्त्र भन्ने चलन छ अहिले। यो बिचौलिया तन्त्रले राज गर्छ।
र जहाँ रोजगारी सिर्जना हुँदैन, बिचौलिया तन्त्रले राज गर्छ, त्यहाँ सुशासन हुँदैन र मुलुक एकपछि अर्को सङ्कटमा निरन्तर फसिरहन्छ। त्यही भएर हामीले भनेका हौँ, जसरी चिनियाहरूले 100 वर्षका अपमानका 100 वर्ष भनेर भन्छन्, इन्डियनहरूले 200 वर्षका अपमानका वर्ष भनेर भन्छन्, 2 शताब्दी भनेर भन्छन्। हाम्रा हिसाबले भन्ने हो भने पनि हामीसँग परनिर्भरताको यो अपमानको इतिहास छ। यो इतिहास फेर्नेमाथि चाहिँ हामीले छलफल नगरिकन हाम्रो अर्थतन्त्र सुध्रिन्छ भनेर जसरी प्रोजेक्टहरूमा आधारित भएर चुनावमा जाँदैछौँ, यो पनि हाम्रो पार्टीहरूका एजेन्डाको हिसाबले पनि जनतालाई हामीले भोलि भयङ्कर निराश हुन्छ। चुनाव आउनेछ, चुनावको परिणाम आउनेछ, एउटा संसदको एउटा निश्चित स्ट्रक्चर बन्नेछ, त्यस पछाडि चाहिँ जनतालाई आज गरिएका बाचाहरू पुरा हुने छैनन्। यही अवस्थामा पुरा हुन सम्भवै छैनन्। हुन त डाक्टर बाबुराम भट्टराईले भयङ्कर को कोले को को राम्रो गरे, केमा राम्रो गरे भनेर निकाल्नु भएछ। त्यो कुरा उहाँले किन भन्नुभयो, त्यतिको चाहिँ पढे लेखेको मान्छेले आफैले डिपेन्डेन्ट डेभलपमेन्टको बारेमा थेसिस लेख्नु भएको छ, उहाँको पिएचडीको थेसिस नै त्यही हो। उहाँले आएर क्या अहिले किन यसो भन्नुभयो, म यो कुरा चाहिँ मैले बुझेको छैन भनेको हामी खतरातर्फ जाँदैछौँ। म मिडियाको साथीहरूलाई आजको तात्कालिक समाधानका 1 2 3 फर्मुला के हुन्, टिप्सहरू के हुन् भन्ने भन्दा पनि आज यो मुलुकले बेहोरिरहेका यी समस्याको आधारभूत ती कारणहरू के हुन् भन्ने तर्फ हाम्रो बौद्धिक जमातलाई अलिकति ओरिएन्ट गर्नका लागि, हामीमाथि प्रश्न गर्नका लागि, राजनीतिक मान्छेहरूलाई प्रश्न गर्नका लागि के तिमीले विकास दिन्छौ, तिमीले समाधान दिन्छौ भनेर प्रश्न, कसरी समाधान दिन्छौ भनेर प्रश्न गर्नका लागि समेत म साथीहरूलाई आह्वान गर्छु। हाम्रो तर्फबाट भन्ने हो भने सुशासनका लागि राजनीतिक पार्टीहरूले भ्रष्टाचार गर्दैनन् भन्ने कुराको एउटा विश्वास, न्यूनतम विश्वास नहुने मुलुकमा राजनीतिक पार्टी र नागरिकको अन्तर्विरोध अहिले जस्तो छ यस्तै रहिरहन्छ। जुन दिन उनीहरूलाई मन लाग्दैन त्यो दिन चाहिँ उनीहरूले पार्टी हेरेर बस्दैनन्। अस्ति 24 गते कसैले पार्टी हेरेर बसेन। 80% जनताको प्रतिनिधित्व गर्ने, भोटको प्रतिनिधित्व गर्ने पार्टीहरूलाई छोडेर तिनीसँग नसोधेर मान्छे सडकमा निक्लिएर सिंहदरबार जलाएको यो घटना हामी राजनीति गर्नेहरूका लागि पनि भयङ्कर ठुलो चुनौती हो भन्ने कुरा अब अरू बौद्धिकहरूले, मिडियाले बताइदिनु पर्ने अवस्था आएको छ। यसले गर्दा म अहिले चुनावमा त हामी जाँदैछौँ, यो राम्रो हुँदैछ। चुनावपछि जे सङ्कट आउँदैछ त्यसका लागि अहिलेदेखि नै सचेत पनि पारिराख्नुपर्छ नागरिकहरूलाई, त्यसबाट विचलित नहौँ है। यो संसदको निर्वाचन पछाडि, यो आम निर्वाचन पछाडि अहिले यो उचालिएका आकाङ्क्षाहरू, यी आकाङ्क्षाहरू जब शीताङ्ग हुन्छन्, तिनले खुट्टाले नटेक्ने अवस्था आउँछ, जनताले त्यो प्राप्त गर्दैन। त्यो बेलामा त्यो निराशाको शीतलहरीले मुलुकमा ल्याउने विध्वंसका तर्फ पनि तपाईहरूले सँगसँगै छलफल गरिदिनका लागि समेत म अनुरोध गर्छु। संक्षिप्त प्रस्ताव राखेका थिएँ काङ्ग्रेसको साथीहरूसँग भदौ 25 गते पनि। आज राति 12 बजेसम्म ओलीजी, देउबाजी, प्रचण्डजी, माधवजी लगायत यो पटक पटक सरकारमा गएर गणतन्त्र पछाडि गणतन्त्र अगाडि यो दौरानमा सत्ता भोग गरेका र पटक पटक तिनका प्रयोगहरू असफल भएका, उमेरको कुरा होइन, पटकको कुरा पनि होइन, तिनका प्रयोगहरू असफल भएका यी मान्छेहरूले आज राति 12 बजेसम्म राजीनामा दिन लगाउँ, अपिल गरौँ। त्यसले जनतामा एउटा ठुलो आशा सिर्जना गर्छ। र भोलि 26 गते बिहान सबै राजनीतिक पार्टीका केन्द्रीय कमिटीका सदस्यहरू र संसदको संयुक्त आपतकालीन राष्ट्रिय राजनीतिक सम्मेलन गरौँ। त्यो सम्मेलनले दुईटा काम गरोस्। एउटा जेनजीले उठाएको माग पुरा गरौँ, त्यो भनेको खास गरी भ्रष्टाचारको कुरालाई मागलाई पुरा गरौँ र एउटा सङ्कल्प गरौँ कि हामीले एउटा यस्तो आयोग बनाउनेछौँ जो सर्वशक्तिमान हुनेछ र त्यसले अदालतमा भएका भ्रष्टाचार समेत, किनभने अरू हिसाबले त हाम्रो अहिलेको संविधानभित्र चाहिँ बनाउन नसकिने कुरा छैन, तर अदालतको समेत भ्रष्टाचारलाई छानबिन गर्नका लागि हामीलाई संविधानमै पनि केही व्यवस्था गर्नुपर्छ। त्यो समेत व्यवस्था गरेर जेनजीका माग पुरा गरौँ। एक, दुई, त्यसपछि संसदले एक हप्ताभित्र सरकार घोषणा गरोस्। यिनै नेतालाई राखेर संसद पुनर्स्थापित गर्न सम्भव छैन, किनभने संसद यी नेताले धेरै बदनाम गरिसकेका छन्। जति नेता बदनाम छन् त्यति संसद बदनाम भएको छ। यो नेता र संसद छुट्याएर मात्रै हामी संसद बचाउन सकिन्छ। यस अर्थमा हामीले यिनीहरूलाई रिजाइन गर्न लगाउँ, आपतकालीन सम्मेलन गरौँ, जेनजीका माग पुरा गरौँ र संसदबाट चाहिँ सरकार बनाएर जाउँ भन्ने कुरामा मैले कङ्ग्रेसको साथीहरूसँग कुराकानी गरेका थिएँ। विश्वप्रकाशजीहरू त्यसमा प्रयत्न पनि गर्नुभयो। तर अब देउबाजी हस्पिटलमा हुनुहुन्थ्यो, कर्फ्यू थियो, नेताहरू पनि विभिन्न ठाउँमा बाहिर गएर कतै मतलब सबै एकै ठाउँमा हुनुहुन्थेन, काठमाडौँमा हुनुहुन्थेन। त्यसले गर्दा हामीले एक दुई दिनमा त्यो काम गर्न सकेनौँ र पछि त सुशीला कार्कीको सरकार बन्ने प्रक्रियामा चाहिँ हुँदै यो गइ नै सकेका थियो। यस्तो एउटा केही न केही चिज मुलुकले खोजेको थियो, यो भएन। त्यसले गर्दाखेरि राजनीतिमा अहिले हेर्दाखेरि हामी अब यो व्यक्तिको जस्तो व्यक्तिको कुरा गरे जस्तो हुन्छ, खास गरी केही नेताहरूका कारणले राजनीतिक पार्टी गणतन्त्र बदनाम भएको कुरालाई स्वीकार गर्न सकिएन भने जहिलेसम्म गरिने छैन तबसम्म हामी अप्ठ्यारोमै हुनेछौँ। काङ्ग्रेसले यो राम्रै गरेको छ कि अस्ति यो देउबाजीहरूको विकल्पमा त्यसले वैधानिक हिसाबले जुन एउटा निकास निकाल्यो, काङ्ग्रेसले यो राम्रो गर्यो। यो काम नगरेको कम्युनिस्टहरूले हो र अब पनि सम्भवतः आगामी दिनमा पनि ओलीजी रहिरहने कुराले, प्रचण्डजी रहिरहने कुराले कानुनी हिसाबले चाहिँ उहाँहरू रहन सक्ने कुरा अर्को कुरा हो, तर राजनीतिक हिसाबले, राजनीतिक नैतिक त्यो धरातलको हिसाबले उहाँहरूलाई समाजले इन्कार गरिसकेका मान्छेहरू फेरि पनि रहने कुराले दुईटा कुरामा समस्या पार्नेछ। एउटा नेपालकै राजनीति समाधान गर्नका लागि पनि समस्या बनाउँछ, किनभने उहाँहरू मेजर पार्टी मध्येमै हुनुहुन्छ। दोस्रो, तपाईँले राख्नुभएको लेफ्ट मुभमेन्टको चिम्टो जुन कुरा गर्नुभयो, उहाँहरूले लेफ्ट मुभमेन्टलाई अझै धराशायी बनाउनुहुन्छ, अझै बर्बाद बनाउनुहुन्छ। यी दुइटै परिणाम हुनेछ। यो केसको काम के हो त, केसको उपाय के हो त भन्दा म त यसै टेक्निकल्ली भन्दाखेरि चाहिँ एउटा भावनात्मक भावुकतावश भन्ने हो भने कमरेड ओली र कमरेड प्रचण्डले आज हामी एक्टिभ पोलिटिक्समा छैनौँ भनेर घोषणा गर्ने हो भने एक हप्ताभित्र लेफ्ट मुभमेन्ट युनिफाइड हुन्छ। म फेरि दोहोऱ्याएर भन्छु, आज कमरेड ओली र कमरेड प्रचण्डले आफ्ना लागि, आफूमाथि अरू मुद्दा नआउन् भन्नका लागि वा ती पार्टीलाई देखाएर फेरि कुनै न कुनै यी भूराजनीतिक वा देशभित्रको गणित अङ्कगणित मिलाएर फेरि सरकारमा गएर चाहिँ पावर एक्सर्साइज गरौँला भन्ने त्यो आकाङ्क्षा, दुराकाङ्क्षा वा आकाङ्क्षा उहाँहरूले छोडिदिने हो भने लेफ्ट मुभमेन्ट एक हप्तामा एकीकृत हुन्छ, कुनै समस्या छैन। बाटोका बारेमा त हामीले पहिले प्रश्न गरेका छौँ, मैले धेरै पटक भनेको छु कि हामीले समाजको चरित्र लगायत सैद्धान्तिक तमाम विश्लेषण गरेर त्यसको साक्षी मै नै हुँ, त्यसको अगुवा मै नै हुँ। अब हामी जाने समाजवादतिर हो। यो समाजवादतिर जानका लागि हामीले राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारी गर्ने हो भन्ने कुरामा माओवादी एक ठाउँमा छ, अरू पार्टीहरू एकै ठाउँमा छन्, होइन, एमाले त्यही कुरा गरिराखेका छ। कार्यक्रमको हिसाबले, सिद्धान्त नीति विचारका हिसाबले विभाजित हुनुपर्ने कारणै छैन। हिजो नेकपा एकीकृत भएको थियो, त्यो उनका स्वार्थ मिलेका थिए, त्यो आज भनेको होइन, त्यतिखेरै हामीले भन्दैछौँ। तिनका स्वार्थ फुटे, पार्टी फुट्यो। अस्ति कमरेड प्रचण्डले आफ्नो महाधिवेशन गर्नुपर्ने आवश्यकता थियो, त्यो नैतिक सङ्कटबाट बच्नका लागि उहाँले चाहिँ कुनै झ्याल खोजिराख्नु भएको थियो। ढोकाबाट एकता भएको होइन नि, यो त हाम्रो नेपाली कम्युनिस्ट पार्टी बनेको त ढोकाबाट बनेकै होइन। उहाँलाई चाहिँ टार्नु पर्ने थियो, महाधिवेशन टार्नु पर्ने थियो। कमरेड माधव नेपाललाई भ्रष्टाचारबाट त्यो जुन ऊ लागेको थियो, आरोप लागेको थियो, त्यसलाई उहाँले कहीँ न कहीँ बिसाइदिएर अब यो हाम्रो मुद्दा भएन, किन नेपाली कम्युनिस्ट पार्टी एकता भएपछि त यो त पुरानो मुद्दा हो भन्ने भयो, पार्टीका हिसाबले त पुरानो पार्टीको मुद्दा भयो, त्यहाँ छलफल गर्नु परेन, यसबाट उम्किन चाहनुहुन्थ्यो। अरू कुनै कुरा उहाँहरूको डकुमेन्ट हेर्नुहोस्, त्यो डकुमेन्टमा कमरेड प्रचण्ड र कमरेड माधव नेपाल एकीकरण गरेको डकुमेन्टमा कुनै कुरा जेएनजी मुभमेन्ट, यो प्रदर्शनी, त्यस पछाडि आएको विध्वंस, यसमा त मैले कुरा गरेको छु। यसमा राखौँ, यो छलफल गरौँ। एकताको कुरा चलेपछि यो छलफल गरौँ र अब समाजले मागेको के हो त्यसबारेमा एकता गरौँ र अनि बल्ल अगाडि जाउँ भनेर मैले भनेको थिएँ।